हरे कृष्ण भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज पनि हजुरमाझमा भाग 13 लिएर उपस्थित भइसकेको छु। सधैँ चाहिँ म आज पनि हजुरमाझ धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट है त भाग 13, अध्याय 2 को भाग 13 लिएर उपस्थित भइसकेको छु। र यता मेरो लाइभ चल्दैछ। लाइभ हेर्ने दर्शकवृन्दहरू, यता चाहिँ मेरो युट्युबको लागि भिडियो रेकर्डिङ हुँदैछ। सबैजनाले मेरो युट्युब च्यानललाई भिजिट गर्नुभएको छैन भने मेरो बायोमा लिङ्क छ टिकटकमा, गएर सबैजनाले भिजिट गरिदिनु होला है त। हस्, हरे कृष्ण। ल हामी त्यो सुरु गर्नुभन्दा अगाडि सानो कीर्तन गरेर हामी त्यसपछि फेरि प्रसङ्गमा प्रस्थान गर्नेछौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रजजन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। जय राधा कन्हैया गोपाल गौरा निताई जगन्नाथ बलदेव सुभद्रामा जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौरा हरि बोल हरि बोल हरि बोल निताई गौरा हरि बोल। जय ओम विश्वपाद परमहंस परिव्राजकाचार्य अस्तुत श्री श्रीमद अभय चरणारविंद भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन ब्युटी फाउन्डर आचार्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। मेरो सबैजना दर्शकवृन्दहरू, यतापट्टि मेरो टिकटकको लाइभ चलिरहेको छ भने है, यतापट्टि चाहिँ मेरो युट्युबको रेकर्डिङ चलिरहेको छ। सबैजनाले डबल ट्याप ट्याप गरेर साथ दिनु होला टिकटकमा भने। युट्युब च्यानल हजुर हेर्न चाहनुहुन्छ मेरो भने टिकटकको बायोमा मेरो युट्युब च्यानल छ, सबैजनाले गएर हेरिदिनु होला है त। हरे कृष्ण। अब हामी भाग 12 मा प्रस्थान गर्नुभन्दा अगाडि छोटो एउटा मङ्गलाचरण गरेर त्यसपछि हामी भाग 12 मा प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशा गोपिका कान्त राधाकान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्डीय देवाय गोब्राह्मण्डीय हिताय च जगतिताय कृष्णाय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं गङ्गुलं गायति गिरिं यत्कृपातमं वन्दे श्री गुरुं श्री चैतन्य शरणं हरे कृष्ण। भक्त सज्जन वृन्दहरू, हजुर माझमा फेरि उपस्थित भइसकेको छु। भाग कति लिएर? 13 लिएर प्रस्तुत भएको छु अध्याय 2 को। अब हामी छोटो श्लोका पढेर अध्याय 2 को, अध्याय 2 हामी धर्मोत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 2 कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्यायको हामी कतिमा पढ्दैछौँ भन्दाखेरि हामी अध्याय 2 को भाग 13 पढ्दैछौँ। त्योभन्दा अगाडि छोटो यो श्लोकलाई अध्ययन गरेर हामी फेरि प्रस्थान गर्नेछौँ है त।
वासुदेव भगवती भक्ति योग प्रयोजित जनस्यास्येषु वैराग्य ज्ञान च हेद उत्तम भन्नु यो हेद उत्तम। भगवान श्री कृष्णप्रति भक्तिमय सेवा गर्यो भने हामीले तुरन्तै अहैतुकी ज्ञान प्राप्त गर्दछौँ र संसारप्रति विरक्ति हुनेछौँ। श्रीमद् भागवत प्रथम स्कन्धको द्वितीय अध्यायको 7औं नम्बर श्लोकमा भनिएको छ। हरे कृष्णमा एउटा सानो कमेन्ट आएछ, हजुरलाई म रिप्लाई पनि दिन्छु ल। यहाँ भन्नुभएछ एकजनाले, केही गर्ने बेलामा यस्तोतिर लागेर मिसगाइडेड त हुनुभयो भएको होइन नि, धेरै छिटो भयो भनेर भन्नुभएको रहेछ यहाँ कमेन्टमा। अनि मैले उहाँहरूलाई भन्न चाहन्छु, हजुरहरू बुढेसकालमा भक्ति गर्ने भनेर बस्नुहुन्छ है त, हजुरहरू बुढेसकाल आएपछि भक्ति गर्छौँ हामी भनेर बस्नुहुन्छ। कि तपाईँ बुढेसकालसम्म बाँच्नुहुन्छ भने तपाईँको ग्यारेन्टी तपाईँले दिन सक्नुहुन्छ? र त्यो ग्यारेन्टी दिन नसक्नु होला। तपाईँ बुढेसकालमा तपाईँको आँखाले हेर्न सक्छन् कि तपाईँ एकछिन बसेर तपस्या गर्न सक्नुहुन्छ, कि तपाईँ एकछिन बसेर केही भागवत श्रवण गर्न सक्नुहुन्छ? सक्नुहुन्न, किन तपाईँको इन्द्रियहरू एकदमै बुढा भइसकेका हुन्छ, इन्द्रियहरूले तपाईँलाई साथ दिएको हुँदैन। त्यसै कारणले भक्ति गर्नका लागि कुनै पनि उमेरको आवश्यकता छैन भनेर भनिएको छ है भक्त सज्जनवृन्दहरू। त्यो चाहिँ एकदम ध्यानपूर्वक बुझ्नुपर्ने कुरा हो है। दबाउँ भाग 13 अन्तर्गत हामीहरू हजुरमाझ प्रस्तुत भइसकेका छौँ। ल हामीले यहाँदेखि ब्रह्म साक्षात्कार गर्न चाहिने योगीहरूले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि जस्ता प्रक्रियाको पालन गर्दै बडो कठोरतापूर्वक वैराग्यका लागि प्रयास गर्दछन्। यसलाई अष्टाङ्ग योग पद्धति भनिन्छ। यसको लक्ष्य के हो? भौतिक संसारबाट वैराग्य हुनु हो। आजकल मानिसहरू योगलाई स्वास्थ्यको लक्ष्य ठान्दछन्, तर वास्तवमा योगको उद्देश्य भने त्यो होइन। योग भनेको मानिसलाई पदार्थबाट विरक्ति गरेर भगवानसँग सम्बन्ध स्थापना गराउनु, यसलाई नै योग भनिन्छ। अहिले एकदम भ्रम फैलिएको छ क्या हाम्रो समाजमा कि योग भनेको चाहिँ योग भनेको के हो भन्दाखेरि ए स्वास्थ्य रहनका लागि मात्रै गर्ने चिज हो, यो भनेको कुनै साधना होइन, यो केही होइन, योग भनेको चाहिँ स्वास्थ्य रहन मात्रै गरिने चिज हो भनेर भनिएको छ। एकदम गलत बुझाइ छ यो समाजमा। किनभने योग भनेको के हो भन्दाखेरि मानिसलाई पदार्थबाट विरक्ति गराएर भगवान्सँग सम्बन्ध स्थापना गराउने विधि हो योग भनेको। त्यसै कारण योग के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। ल अगाडि पढौँ। यस विभिन्न प्रकारका योग छन्, तर भगवान श्री कृष्णले भगवद् गीता श्रीमद् भगवद् गीता 6:47 सर्वोच्च योगको बारेमा भन्नुभएको छ। योगिनामापि सर्वेषां मद्गतेनारतात्मना भनिएको छ। यहाँ भनेको सबै योगीहरूमा जसले पूर्ण श्रद्धापूर्वक मेरो शरणमा पर्दछ, मेरो बारेमा मात्र सोच्दछ र मेरो दिव्य भक्तिमा मय सेवा गर्दछ, ऊ योगमा मसँग घनिष्ठतापूर्वक जोडिन्छ र सबैभन्दा सर्वोच्च हुन्छ। यो मेरो मत वा विचार हो। त्यो योगी प्रथम स्तरको योगी हो जसले सदैव भगवान श्री कृष्णको स्मरण गरिरहन्छ। कुन चाहिँ प्रथम योगी को हो? जसले भगवान श्री कृष्णको स्मरण मात्रै गरिरहन्छ है, गरिरहन्छ। कहाँ गरिरहन्छ? र त्यसले गर्ने सरल र सहज प्रक्रिया भनेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे मन्त्रको जप कीर्तन गर्नु हो। यो प्रक्रियाद्वारा तिम्रो जिब्रो, वाणी र श्रवण प्रक्रिया सबै भगवानमा स्थित हुन्छन्। त्यसलाई समाधि अर्थात् भगवान श्री कृष्णको सम्झनामा लीन हुनु भनिन्छ। मलाई हजुरले यो एकदम आज हामीले एउटा कुरा एकदम बुझ्नु पर्यो कि योग भनेको चाहिँ स्वास्थ्य रहनका लागि मात्रै गरिने प्रक्रिया होइन। योग भनेको भगवानलाई मानिसलाई पदार्थबाट मुक्ति गराएर भगवानसँग सम्बन्ध स्थापना गराउने प्रक्रिया हो योग भनेको। त्यो कुरा चाहिँ एकदमै बुझ्नुको लागि एकदमै जरुरी छ भक्त सज्जन वृन्दहरू, बुझ्नुभयो? एकदमै सटिक कुरा छ, तर यो बुझ्नु एकदमै जरुरी छ।
त्यो योगी नै प्रथम स्तरको योगी हो जसले सदैव भगवान श्री कृष्णको स्मरण गरिरहन्छ, न कि ऊ भौतिक कुरामा लिप्त हुन्छ, त्यो चाहिँ योगी मानिँदैन भनेर यहाँ शास्त्रले वर्णन गरिएको छ। र यसै प्रकार आज हजुरमाझ म कति दिन, 13औं दिन समाप्त गरेर अब भोलि हामी 14औं दिनमा प्रस्थान गर्नेछौँ। यति जेलसम्म हजुरले साथ सपोर्ट र माया देखाइदिनु भयो, त्यसको लागि सबैजनालाई दसौँला जोडेर धन्यवाद दिन चाहन्छु। र हजुरलाई अचम्म लागिरहेको होला यता हेरेर किन बोल्दै हुनुहुन्छ गुरुले भनेर। मेरो यतापट्टि चाहिँ युट्युबको लागि भिडियो रेकर्ड हुँदैछ होइन, युट्युबमा मेरो दैनिक भिडियो एउटा एउटा आउने गर्छ, त्यसको लागि भिडियो रेकर्ड हुँदैछ। र तपाईँहरू पनि मेरो युट्युबमा जोडिन चाहनुहुन्छ भने कृपया मेरो बायोमा लिङ्क छ, गएर जोडिनु होला है त। हरे कृष्ण। र यतापट्टि सबैजना माझ मेरो यतापट्टि टिकटक लाइभ चलिरहेको थियो, त्यसै कारणले हजुरलाई मैले यतापट्टि अलिकति ध्यान आकर्षण गराएँ। सबैजना भक्तहरूमा सबैजनाले च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट माया दिनुहुनेछ भन्ने हार्दिक अपेक्षाका साथमा बिदा हुन चाहन्छु। हरे कृष्ण, जय श्रील प्रभुपाद, निताई गौर हरि प्रेमानन्दे, हरि हरि बोल।